गौतम बुद्धको जीवनमा 7 अङ्कले धेरै ठुलो अर्थ राखेको छ। जस्तो कि जन्मने बित्तिकै 7 कदम हिँड्नुभयो भनेर भनिन्छ। जन्मेको 7 दिनको दिनमा उहाँको ममतादयी माता। ट्राभल विथ जितुमा जोडिनुभएका सबै साथीहरूलाई नमस्कार। अहिले यति बेला हामी लुम्बिनीमा छौँ अनि हाम्रो आमा भाइ बहिनीहरू चाहिँ दार्जिलिङबाट आउनुभयो। अनि आज हाम्रो यात्रा चाहिँ लुम्बिनी मायादेवी मन्दिर जान्छौँ, जहाँ सिद्धार्थ गौतम बुद्धको जन्म भएको थियो। त्यस पछाडि उहाँलाई नुहाइएको थियो। सबै कुराहरू हामी तपाईँहरूलाई भिडियोमा कैद गरेर देखाउँछौँ। अनि कस्तो लाग्दैछ हजुरलाई?
धेरै
धेरै खुसी
धेरै खुसी।
धेरै खुसी लाग्दैछ।
हजुर।
ट्राभल गाह्रो भयो के अरे है?
हजुर, होइन, ठिकै छ।
हो।
हजुर।
ल, एकदम रमाइलो गर्नुपर्छ है, एकदम रमाइलो गर्नुपर्छ। अनि कस्तो लाग्दैछ हजुरहरूलाई?
रमाइलो छौँ हामी पनि यहाँ आउनु पाउँदा।
हजुर।
यति खुसी लागिरहेको छ नि।
हो, ल।
हामी खुसी कसैलाई भन्नु सक्दिनँ।
ठिक। सही हो, सही हो, सही हो, सही। पोखरा घुमाउँछु। पोखराका सबै रमणीय स्थलहरू घुम्छौँ हामी। त्यस पछाडि मनोकामना मन्दिर दर्शन गरेर काठमाडौँसम्मको यात्रा छ। हामी 5-6 दिनको टुर हुन्छ। तपाईँलाई धेरै धेरै ठाउँहरूमा ठाउँको बारेमा इन्फर्मेसनसहित घुमाउने मेरो प्रयत्न रहनेछ। नयाँ साथीहरू जोडिनु भएको छ भने च्यानलमा सब्सक्राइब गरेर मलाई हौसला प्रदान गर्न अनुरोध गर्दछु। सिद्धार्थ गौतम बुद्धको जीवनमा साथले एकदम ठुलो महत्त्वपूर्ण भूमिका राखेको थियो। त्यो कुराहरू पनि सबै कुराहरू म तपाईँहरूलाई जानकारी गराउनेछु। Thank you. चिया लिएर आएको भए म खाइदिन्थेँ साँच्चै।
अब यो जाडोमा त आइसक्रिम नै चल्छ के।
हजुर।
यो आइसक्रिम त गर्मीमा खानुहुन्छ, जाडोमा जब बलु गर्मीमा नखाने, जाडोमा खाने।
त्यस्तो हो?
अँ, त्यस्तो हो।
तपाईँले आज कतिवटा खानुभयो?
मैले त
साँच्चै बोल्नु है, हेर्नु मन्दिरमा छौँ हामी।
होइन, हिजो मैले दुईटा कोन खाएको थिएँ।
आज त खानुभएको छैन नि। तपाईँले चाहिँ नखाने, अरूलाई चाहिँ। ल हेर्नु साथी हो, भाइले आफूले चाहिँ आइसक्रिम खानुभएको छैन।
यहाँ लुम्बिनीमा धेरै आइसक्रिम चल्छ त।
हो, thank you. अहिले सही हो।
आफ्नो आफ्नो व्यापार।
भाइको नाम के हो?
रामप्रसाद गुप्ता।
ल, तपाईँहरू आउनुभयो भने राम भाइलाई भेटेर टन्नै आइसक्रिम खाइदिनु होला।
आइसक्रिम खाइदिनु होला।
Thank you. ल ल ल ल ल, फेमस गरिदिन्छु। ल ल, भाइलाई फेमस गरिदिने रे, गरिदिनु पऱ्यो। अब मैले गरेर त हुँदैन नि त, म त पोस्टाइदिने मात्र हो, तपाईँहरूले गरिदिनुहोस् फेमस। दाइ हाई गर्दै हुनुहुन्छ यता, होइन दाइ? हाई गर्नुभएको? ल दाइ, किन हाई गर्नुभएको दाइ?
अल्छी लागेर हो।
किन दाइ, किन अल्छी लाग्यो?
अब यस्तै हो, मौसम त्यस्तै छ।
त्यस्तै छ। ल उता दिदी नै आउनुहुन्छ। दाइ एकचोटि फेरि अघि जसरी हाई गरिदिनु नि त।
आफै हुन्छ, हाई आफै आउँछ।
आफै आउने हो? ए ल ल ल, अब चाहिँ दाइको हाई नहोस् है त, टन्नै व्यापार होस्। अहिले चाहिँ यति बेला हामी लुम्बिनीमा छौँ, सिद्धार्थ गौतम बुद्धको जन्मस्थान, सिद्धार्थ गौतम बुद्धको जन्म भएको ठाउँमा छौँ हामी। अनि सिद्धार्थ गौतम बुद्धको जीवनमा साथले धेरै ठुलो अर्थ राखेको थियो, त्यो पनि म तपाईँहरूलाई बताउँछु। अनि सिद्धार्थ गौतम बुद्धको आफ्नो घर तिलौराकोट दरबार हो भने उहाँको मामा घर चाहिँ खैरेनी बुटवल देवदहमा हो। तर सिद्धार्थ गौतम बुद्धको जन्म यो स्थानमा चाहिँ किन भयो, त्यो पनि म तपाईँहरूलाई जानकारी गराउनेछु। भिडियोमा नयाँ साथीहरू जोडिदिनु भएको छ भने तपाईँको माया, हौसला अनि ऊर्जावान प्रतिक्रियासहित सब्सक्राइब पनि गरिदिनको लागि हार्दिक अनुरोध गर्दै अब तपाईँ र म अगाडि जाँदैछौँ। भिडियो हेरेर साथ दिनुहोला। आज सिद्धार्थ गौतम बुद्धको बारेमा, उहाँको जीवनको बारेमा सबै कुराहरू तपाईँहरूलाई भिडियोको माध्यमबाट जानकारी गराउने मेरो प्रयत्न रहनेछ। मलाई लाग्छ यो भिडियोबाट तपाईँहरूले धेरैभन्दा धेरै कुराहरू थाहा पाउनुहुनेछ। Thank you. तपाईँहरूलाई यो ठाउँ हेरेर कस्तो लाग्यो?
एकदम राम्रो, एकदमै शान्त शान्त, एकदमै।
हो?
ज्ञान प्राप्त गरे जस्तै लाग्यो।
ल गजब।
प्राप्त गरियो जस्तो लाग्छ।
ल त्यसो भए एकचोटि बुद्धम शरणम गच्छामि भन्नु नि त।
बुद्धम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि,
ल हस्, ल thank you. ल दिदी, ल शुभ यात्रा, ल राम्रोसँग जानु। कहिले फर्किनुहुन्छ हजुरहरू?
हामी भोलि भ्याए भोलि नत्र पर्सि बिहानसम्म।
ए कस्तो लाग्दैछ हजुरलाई यहाँ?
एकदम खुसी लाग्दैछ।
एकदम खुसी लाग्दैछ।
हजुर।
ल अहिले चाहिँ यो चाहिँ सिद्धार्थ गौतम बुद्धको जन्म भएको स्थान हो। उहाँको आफ्नो घर, आफ्नो दरबार चाहिँ तिलौराकोट दरबार हो है। तर उहाँको जन्म चाहिँ यो स्थानमा किन भयो होला भनेर धेरै मान्छेहरूले सोधेका सोचेका पनि हामीले थाहा पाउँछौँ। त्यो जमानामा सिद्धार्थ गौतम बुद्धको योभन्दा अघिल्लो हामीले जन्मदिन 2568औँ वर्षको जन्मदिन मनायौँ। त्यो।
त्यो जमानामा चाहिँ के थियो भने पहिलो सन्तान छोरा भए पनि छोरी भए पनि माइतमा पाउने चलन थियो। त्यो चलन कायम राख्नुपर्छ भनेर उहाँहरूले पनि त्यो नियम पालना गर्नुभएको थियो। एकपटक सिद्धार्थ गौतम बुद्धको आमा मायादेवी सुतिरहेको समयमा एउटा सेतो हात्तीले कमलको फुल, पोखरीबाट कमलको फुल लिएर आएर गर्भमा राखिदिनु भयो। अनि त्यस पछाडि उहाँ चाहिँ अब चाहिँ मलाई पुत्र लाभ हुन्छ अथवा सन्तान लाभ हुन्छ भन्ने सोचेर माइत जाँदै गर्दाखेरि सिद्धार्थ गौतम बुद्धको जन्म चाहिँ यो स्थानमा भएको। अनि जन्मने बित्तिकै उहाँ 7 कदम हिँड्नुभयो भनेर भनिन्छ भने सिद्धार्थ गौतम बुद्धको जीवनमा 7ले एकदमै ठुलो अर्थ राखेको थियो। त्यो पनि म तपाईँहरूलाई भन्छु। तपाईँहरूले सुन्नु भएन कि है सिद्धार्थ गौतम बुद्धको जन्म यहाँ कसरी भयो भने नि मैले सुन्नु भएन?
हजुर। ए सुने सुने सुने, साँच्ची सुने लु, भगवान् छ सुने।
साँच्चै सुन्नुभयो? ल हो, ए ल ल ल। अनि हामीले यहाँ चाहिँ ल यहाँ चाहिँ सिद्धार्थ गौतम बुद्धको उभिरहेको पनि हामीले दृश्य, हामीले प्रतिमा देख्न सक्छौँ। अनि ओहो, थुप्रै पर्यटकहरू आउनुभएको छ। अनि त्यही मध्येको हामी पनि है। रमाइलो लाग्दैछ यहाँ,
रमाइलो, खुसी लागिरहेछ।
खुसी लागिरहेको छ। जाडो लागेको छ कि छैन?
जाडो त्यति लागेको छैन।
ल ठिक छ, हस्। अनि यहाँ धेरै पर्यटकहरू आउनुभएको छ। अनि यहाँ बडै मनको अक्षरमा लुम्बिनी भनेर लेखिएको छ। अनि यता पनि लेखिएको छ। अनि एउटा नदी पनि बगिरहेको छ। अनि धेरै पर्यटकहरू पनि आउनुभएको छ। म तपाईँहरूलाई त्यहाँ पुगिसकेपछि अशोक स्तम्भ पनि देखाउँछु। अशोक स्तम्भ भनेको सम्राट अशोकले गाड्नु भएको स्तम्भ हो। त्यसले के एउटा प्रमाणित गर्छ भने अशोक स्तम्भ गाडिएको ठाउँमा नै हो सिद्धार्थ गौतमको जन्म भएको भन्ने पनि प्रमाणित गर्छ। भिडियो हेरेर साथ दिइराख्नु भएको छ तपाईँहरू सबैलाई विशेष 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 धन्यवाद। योभन्दा अगाडिको भिडियोमा जस्तै यो भिडियोमा पनि तपाईँको माया, तपाईँको ऊर्जावान प्रतिक्रिया दिनुहोला। अनि तपाईँको माया थाहा पाउने माध्यम भनेको तपाईँको लाइक, कमेन्ट, सेयर हुन्, त्यही भएर भरपुर दिनुहोला है। सिद्धार्थ गौतम बुद्धको जन्म भइसकेपछि उहाँको ममतादयी माता मायादेवीले उहाँलाई नुहाइदिनु भएको त्यो कुण्ड, त्यो पवित्र जल पनि म तपाईँहरूलाई देखाउँछु। हामी अगाडि बढिरहेका छौँ। म र मौसम दुइटै ढुम्म भएको छ, त्यही पनि तपाईँलाई यहाँको सबै कुरो जानकारी दिने मेरो प्रयत्न भने रहिरहेको छ। अनि धेरै पर्यटकहरू आउनुभएको छ। आज शनिबार भएर पनि होला है, तपाईँले के बारे हेर्दै हुनुहुन्छ त्यो त मलाई थाहा भएन, तर यो मैना अनि मेरो अनुहार सबै अँध्यारो देखिया छ होइन? हेर्नु त, तपाईँ मेरो आडामा कस्तो टल्किराख्नु भएको छ यार, होइन? खतरा टल्किनु भएको छ हो कि होइन?
हजुर होइन।
हो, तपाईँ मेरो अगाडि खतरा टल्किनु भएको छ यार। हामी चाहिँ यो पछाडि देख्नुभएको गेटबाट हामी भित्र जानुपर्छ, तर त्यतिन्जेलसम्म चाहिँ यहाँ पनि लेखिएको छ जुत्ता चप्पल चाहिँ यता राख्नु होला भनेर। हामी यहाँभन्दा भित्रपट्टि गएर जहाँ सिद्धार्थ गौतम बुद्धको जन्म भएको थियो त्यो ठाउँ हामी हेर्छौँ, त्यो ठाउँ हामी दर्शन गर्छौँ। तर त्योभन्दा पहिला जुत्तालाई ठिक ठाउँमा राख्छौँ। अनि तपाईँहरू पनि भैरवा बुटोल नजिकै हुनुहुन्छ भने लुम्बिनी त आइहाल्नुहुन्छ, मैले आउनुहोस् भन्नै पर्दैन। तर म तपाईँहरूलाई सिद्धार्थ गौतम बुद्धको जीवनीको बारेमा, उहाँको जन्म भएको बारेमा, उहाँको जन्म यही स्थानमा किन भयो भन्ने कुराहरू पनि म तपाईँहरूलाई जानकारी गराइरहेको छु। धेरै कुराहरू अझै पनि जानकारी गराउनु पर्नेछ है। ल साथीहरू, तपाईँहरूले पनि हेर्नुहोस्, सिद्धार्थ गौतम बुद्धको जन्म चाहिँ यही स्थानमा भएको थियो। ल साथीहरू, अहिले चाहिँ यति बेला हामी सिद्धार्थ गौतम बुद्धको जन्म भएको स्थानमा आएका छौँ। यो मन्दिरभित्र सिद्धार्थ गौतम बुद्धको जन्म भएको थियो। पछि यसलाई मन्दिरको स्वरूप बनाइयो। यहाँबाट भित्र चाहिँ हामीले फोटो भिडियो खिच्न पाउँदैनौँ। अनि यो मन्दिरभन्दा पछाडि चाहिँ सिद्धार्थ गौतम बुद्धलाई पहिलो पटक उहाँको ममतादयी माता मायादेवीले नुहाइदिनु भएको स्थान पनि छ। त्यो स्थान पनि म तपाईँहरूलाई देखाउँछु। पहिलो त्यो समयमा चाहिँ पहिलो सन्तान माइतमा पाउनुपर्ने भन्ने एउटा जुन परम्परा थियो, त्यो परम्परा अनुसार मायादेवी सेनाहरूसहित आफ्नो माइती जाँदै गर्दाखेरि बिचमै उहाँलाई प्रसव पीडा भयो, व्यथा लाग्यो भनिन्छ हामीले शुद्ध भाषामा। अनि सिद्धार्थ गौतम बुद्ध जन्मेको ठाउँ हामीले हेऱ्यौँ। त्यो स्थान हेरिसकेपछि पहिलोपटक उहाँलाई नुहाइदिएको पवित्र जलकुण्ड चाहिँ यो हो। मायादेवीले सिद्धार्थ गौतम बुद्धलाई पनि नुहाइदिनु भयो, पछि आफू पनि नुहाउनु भयो र त्यहाँनिर गएर आराम गर्नुभयो भनेर भनिन्छ भने सिद्धार्थ गौतम बुद्धको जो आफ्नो घर थियो नि, आफ्नो घर थियो, त्यो घर पनि हामी जान्छौँ। त्यो बेलामा के भयो भने सिद्धार्थ गौतम बुद्धको जीवनमा 7 नम्बरले धेरै अर्थ राख्यो। जन्मेको 7 दिनको दिनमा उहाँको आमाको महाप्रस्थान भयो, स्वर्गारोहण भयो। अनि उहाँले गौतम बुद्धको बाबा राजा शुद्धोधनले उहाँकै सानी आमा सँग नै विवाह गर्नुभयो, प्रजापति गौतमीसँग। अनि रेखदेखको जिम्मा उहाँलाई नै दिनुभयो भने त्यस पछाडि धेरै पण्डितहरू बोलाएर उहाँको भाग्य हेरिने काम भयो। भाग्य हेरिँदै गर्दाखेरि धेरै धेरै जो ज्योतिषीहरू थिए उनीहरूमध्ये एकजनाले चाहिँ धेरैले राम्रो भने, तर एकजनाले चाहिँ के भने भने कि चाहिँ यो बच्चा ठुलो भए पछाडि एकदमै ठुलो वीर राजा बन्छ कि चाहिँ यो सन्यासी बन्छ भन्ने थाहा पाइसके पछाडि राजा शुद्धोधनले भएको एउटा युवराज पनि सन्यासी भयो भने त राज्य कसले सञ्चालन गर्छ भनेर उहाँले चाहिँ सिद्धार्थ गौतम बुद्धको लागि खाने, बस्ने, पढ्ने सबै बन्दोबस्त त्यही दरबारमै नै बनाइदिनु भयो। 25 फुटको किल्ला पनि बनाइदिनु भयो। त्यस पछाडि सिद्धार्थ गौतम बुद्धको लागि विन्टर, समर अनि रेनी सिजनको लागि अलग अलग सिजनको लागि अलग अलग प्यालेसहरू बनाइदिनु भयो। त्यो प्यालेसहरू पनि भएको ठाउँ हामी हेर्न जान्छौँ, तपाईँहरूलाई पनि देखाउँछौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ भिडियोमा बनिरहनु होला, माया गरिरहनु होला। हामी अगाडि जान्छौँ है। अर्कोचोटि हजुरको कान्छो छोरा यहाँ घुम्न आउँदाखेरि फ्यामिलीसँग आउने रे, तपाईँलाई नल्याउने रे। ल भन्नु त।
खुसी छु म त्यो पनि।
खुसी छु म त्यो पनि।
अब म आइहालेँ हो।
ए अँ।
उनले लिएर आओस् न।
ए हो।
हजुर।
ल
ल्याउनै पर्छ नि त।
ल्याउनै पर्छ।
ल्याउनै पर्छ।
हो, सही हो, सही हो।
नले भनेर मैले उयो गर्नु भएन।
भएन। ओहो, सही हो, सही। कति कुरा बुझ्ने है हजुर, हो कि होइन? हजुर एकदम धेरै कुरा बुझ्ने मान्छे है। हो नि?
ल्याउनु पर्छ नि।
त्यही त।
तपाईँको डिपीमा भएको तपाईँ नै हो भन्नुभयो कि मैले त होइन, साउथको हिरो त भन्नु।
साउथ म यो किन म जस्तो छैन?
छैन।
ए मेरो इन्टरनेसनल बिल्ला।
साउथको हिरो पो त भने है।
साउथको हिरो।
साउथको हिरो पो त यो त।
यहाँ त्यहाँ फोटो हेर्दा साउथको हिरो जस्तो लाग्यो होइन, यहाँ रियलमा भेट्दाखेरि त यो हिरो कि किरो
होइन, होइन, होइन।
हिरो कि जिरो या?
हिरो कि जिरो होइन।
ठिकै छ है, राम्रै नै अब।
ठिकै।
सेतो पनि कहाँ राम्रो हुन्छ त?
अब ठिक छ, ठिकै छ, राम्रै छ, राम्रै छ।
कालो कालो राम्रै हुन्छ।
जहाँ सिद्धार्थ गौतम बुद्धको जन्म भइसकेपछि उहाँको ममतादयी माताले सिद्धार्थ गौतम बुद्धलाई नुहाइदिनु भएको त्यो पवित्र जलकुण्ड पनि मैले तपाईँहरूलाई देखाएँ अनि अशोक स्तम्भ पनि देखाएँ। अझै यहाँ धेरै कुराहरू देखाउनु पर्ने, बताउनु पर्ने, तपाईँहरूलाई जानकारी दिनुपर्ने कुराहरू धेरै छन्, तर त्यसका लागि तपाईँहरूले एकदमै आफ्नो ऊर्जावान प्रतिक्रिया दिनुपर्ने हुन्छ है। तपाईँको ऊर्जावान प्रतिक्रिया नै मेरो अगाडिको दिनका लागि मार्गनिर्देशन हुन्। अनि तपाईँको मार्गनिर्देशन मैले थाहा पाउने माध्यम भनेको तपाईँको लाइक, कमेन्ट, सेयर, सब्सक्राइब हुन्। मैले हजुरहरूलाई भिडियोको सुरुवातमा पनि भनेको थिएँ, सम्राट अशोकले सिद्धार्थ गौतम बुद्धको जन्म भएको प्रमाणहरू फेला पारेर अशोक स्तम्भ बनाएर यो लामो स्तम्भ गाड्नुभएको थियो। अनि यो हामीले यहाँ पनि पढ्न सक्छौँ। हामीले यहाँ देवताहरूको प्रिय प्रियदर्शी अशोक राजा राज्यकालको 20औं वर्षमा आफै आउनुभयो। यहाँ शाक्यमुनि बुद्धको जन्म भएकोले बुद्ध जन्म साङ्केतिक शिलामा पूजा गरी यो शिला स्तम्भ स्थापना गर्नुभयो। यहाँ भगवानको जन्म भएकाले लुम्बिनी गाउँको बलि कर घटाई 8औं भाग मात्र कायम गर्नुभयो भनेर भनिन्छ। यो चाहिँ सम्राट अशोकले गाड्नुभएको अशोक स्तम्भ।
भयो, सिद्धियो?
सिद्धियो नि दाइ, अहिले त हाई गर्नुभएको छैन नि?
अहिले।
साँच्चै? ए दाइले अघि हाई गरेको खिचिएछ नि त यार क्यामेरामा यार। दाइले हाई गरेको भाइरल हुने भयो नि त दाइ, अब के गर्ने हो?
अब ठिकै छ, भाइरल भने राम्रै हो।
ए राम्रै हो। ल भाइरल भएर मलाई सबैले चिन्नुभयो भने यहीँ आएर मेरो सामान, पूजाको सामान किन्नु होला भन्नु नि त, अनि चान्स पाएको बेला।
हो।
है दिदी?
म भाइरल भयो भने मेरो दोकानमा यहीँ आएर सामान किन्नु होला। धन्यवाद।
सही हो, सही हो। कोड भाषा प्रयोग गरेर एउटा लगेट दिनुभयो होइन दाइ? कोड भाषा प्रयोग गर्नुभयो?
हजुर हजुर। अब 50मा बेच्नलाई 60 भन्नुपर्छ, 100मा बेच्नलाई 120, त्यो भन्नुपर्छ।
भन्नुपर्छ।
सबैले घटाउने बानी नै छ हाम्रो नेपाली दाजुभाइको।
तपाईँ त यार आफ्नै पोल खोलेर बस्नुभएको छ यहाँ।
होइन, आफ्नै पोल साँच्चै कुरा हो, साँच्चै कुरा हो, घटाउने बानी नै छ। अब अलिअलि त
घटाउन्न हो दाइ, तपाईँको पसलमा मात्रै रहेछ। भात खान जाने बेला हामीले कहिल्यै भातको मूल्य घटाउ भन्छौँ र?
होइन, गुरु होइन, यो
मोमो खाने बेला घटाउ भन्छौँ र? तपाईँलाई मात्रै आउँदो रहेछन् फेरि घटाउ भन्ने मान्छे नि।
होइन, यस्तो यो सामानमा हुन्छ, अरू अरूमा हुँदैन।
ए त्यस्तो
होटलमा हुँदैन, अरू अरूमा हुन्छ यस्तै।
किन्ने सामानमा मात्रै त्यस्तो हुन्छ?
हजुर हजुर।
हामी पेट्रोल किन्न जाँदा कहिले पनि घटा भन्दैनौँ त।
त्यो त गभर्मेन्टको रेट हुन्छ, त्यही भएर बोर्ड राखेकै हुन्छ। अब यहाँ बोर्ड हुँदैन हाम्रोमा।
यहाँ बोर्ड हुँदैन। अहिले चाहिँ यति बेला म लुम्बिनीमा आएको छु। सिद्धार्थ गौतम बुद्धको जन्म भएको स्थान हामीले हेऱ्यौँ, मायादेवी मन्दिर हामीले हेऱ्यौँ, पवित्र कुण्ड हामीले हेऱ्यौँ। अब म तपाईँहरूलाई यहाँ विभिन्न देशहरूले बनाएको सिद्धार्थ गौतम बुद्धको स्तूप रहेको छ, टेम्पल रहेको छ। म त्यो पनि तपाईँहरूलाई केही चाहिँ म देखाउँछु, सबै त देखाइरहने सम्भव छैन। यहाँ धेरै बनाएका छन्, धेरै बनेको छ, विभिन्न राष्ट्रहरूले बनाएका छन्। अनि यो चाहिँ यो गोल्डन टेम्पल म्यानमारले बनाएको हो है। म तपाईँहरूलाई देखाउँछु है त। यो चाहिँ यसरी छ, माथि लेखेको छ म्यानमार गोल्डन टेम्पल भनेर। यो चाहिँ सुनकै शैलीमा बनेको छ है। यो 2006मा बनेको रहेछ भनेर चाहिँ हामीले बुझ्यौँ। यो चाहिँ अब थाई मोनेस्ट्री, थाइल्यान्डले बनाएको सिद्धार्थ गौतम बुद्धको गुम्बा। अहिले चाहिँ यति बेला हामी लुम्बिनीमा छौँ अनि यो थाइल्यान्डले बनाएको थाई मोनेस्ट्री हो बुद्धको। विभिन्न देशहरूले यहाँ सिद्धार्थ गौतम बुद्धको टेम्पल बनाएका छन्, स्तूप बनाएका छन्। अनि यो चाहिँ थाइल्यान्डको हो। यो थाइल्यान्डले बनाएको चाहिँ मलाई पनि एकदम मनपर्छ। जहिले आउँदाखेरि नि यो ठाउँ चाहिँ आउँछु म। ल साथी हो, अहिले चाहिँ यति बेला हामी लुम्बिनीमा छौँ अनि यो चाहिँ सिद्धार्थ गौतमलाई रेखदेखको लागि गौतमी प्रजापतिलाई दिँदै गर्दाखेरिको तस्बिर हो यो। सानो बालक सिद्धार्थ गौतम अनि पिता राजा शुद्धोधनको समीपमा आमा रानी महामाया देवीले प्रजापति गौतमीलाई रेखदेखको लागि सिद्धार्थ कुमार दिँदै। सिद्धार्थको अर्थ सर्व अर्थ सिद्ध गर्ने व्यक्ति भएकोले सिद्धार्थ भनिएको हो। आध्यात्मिक शान्तिको लागि दैनिक रूपमा राम्रो कुशल काम र सकारात्मक सोचमा ध्यान केन्द्रित गरी बुद्धको ज्ञान उपदेश अनुसरण गर्नु नै हाम्रो उपलब्धि र वरदान समान हो। हामी हाम्रो आध्यात्मिक जीवन यात्रामा हिँड्नको लागि उहाँ भगवान बुद्धको चरण स्पर्श गरौँ।
10 चक्कर लगाई।
साथी हो, हजुरहरूले सिद्धार्थ गौतम बुद्धको जन्मस्थान पनि हेर्नुभयो, मायादेवी मन्दिर पनि हेर्नुभयो, जहाँ सिद्धार्थ गौतम बुद्ध जन्म भइसकेपछि पहिलोपटक उहाँलाई नुहाइदिनु भएको थियो, त्यो पवित्र जलकुण्ड पनि हेर्नुभयो। त्यस पछाडि अशोक स्तम्भ पनि हेर्नुभयो, सम्राट अशोकले गाड्नुभएको अशोक स्तम्भ पनि हेर्नुभयो। मैले भिडियोको सुरुवातमै भनेको थिएँ हजुरहरूलाई, सिद्धार्थ गौतम बुद्धको जीवनमा 7 अङ्कले धेरै ठुलो अर्थ राखेको छ। जस्तो कि जन्मिने बित्तिकै 7 कदम हिँड्नुभयो भनेर भनिन्छ। जन्मेको 7 दिनको दिनमा उहाँको ममतादयी माता मायादेवीको स्वर्गारोहण भएको थियो। त्यस पछाडि सातौँ दिनमा नै उहाँलाई प्रजापति गौतमीलाई रेखदेखको जिम्मा दिनुभएको थियो। उहाँको छोरा राहुल 7 दिनको दिनमै उहाँले घर छोडेर जानुभएको थियो ज्ञान प्राप्त गर्नको लागि। सिद्धार्थ गौतम बुद्धको जीवनमा धेरै ठुलो अर्थ राखेको छ भनेर पनि भनिन्छ भने मैले तपाईँहरूलाई धेरै कुराहरू जानकारी गराएँ। भिडियो हेरेर साथ दिनुभयो तपाईँहरू सबैलाई विशेष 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 धन्यवाद। अर्को भिडियोमा पुनः हाम्रो भेट हुनेछ। त्यतिन्जेलसम्मको लागि हजुरहरूको हरेक समय सुखद रमाइलो तरिकाले व्यतीत होस् भन्ने कामनासहित म पनि बिदा माग्छु। अर्को भिडियोमा हामी पुनः भेट्छौँ। हस्, धन्यवाद, बाई बाई।